यता चाहिँ बेहुलीको बाउ, तपाईँ चाहिँ हाम्रो काका पर्नुहुन्छ नि, काका। यता चाहिँ मेरो ड्याडी। यता चाहिँ यो च्याब्रुङ डान्स चाहिँ सुरुवात हुँदो रहेछ साथीहरू। यहाँ त चुल्हा यस्तो खतरा हुँदो रहेछ साथीहरू, होइन? खाना सब्जी गर्ने ठाउँ चाहिँ यहाँनिर।
हेलो साथीहरू, welcome back to our channel. आज चाहिँ हामीहरू होइन बिहेमा जाँदैछौँ मेरो ससुरालीपट्टिको।
मेरो चाहिँ ठ्याक्कै कसको भन्दाखेरि चाहिँ मेरो ड्याडीको मितको चाहिँ भाइको छोरीको बिहे खान गएको हामी चाहिँ, काकी, म, मेरो बुढा, नानी भएर चाहिँ होइन। अनि आज हामी के के गर्छौँ बिहेमा, कस्तो र कस्तो छ, के छ, हजुरहरूलाई देखाउँदै जानेछौँ हजुरहरू।
हामी चाहिँ आज हाम्रो नानी पनि लिएर गइरहेको छौँ साथमा। नानी चाहिँ गाडीमा बसिसकेको छ होइन। गाडीमा चाहिँ हल्का म्युजिक बजेको कारणले नानी चाहिँ गाडीमा बसिसकेको छ। हामी चाहिँ जाँदैछौँ। आजको दिनको सुरुवात चाहिँ यहाँबाट सुरु भयो हाम्रो। अरू बाटोमा के के हुन्छ हामी देखाउँदै जानेछौँ।
आज चाहिँ फेरि एकदम धुम्म भएको छ, जाडो जाडो छ है साथीहरू। यता देखाइदिनु न, हाम्रो काकी पनि आइपुगिसक्नु भएको छ।
गाडी चाहिँ यता छ, अरू त के देखाउनु।
ल साथीहरू, हामी चाहिँ फाइनली यहाँनिर चाहिँ झरिसकिसकेको छौँ होइन। हामी चाहिँ बेल्टीमारी आइपुगिसकेको छौँ बे घरमा होइन। अनि यता चाहिँ बे घरमा चाहिँ पुरा गाना बजिरहेको छ। मेरो बुढा र नानी चाहिँ उहाँ पर पुगिसक्नु भएको छ। अनि फेरि साथीहरू, मेरो छोराले चाहिँ हाई गर्दैछ। यो चाहिँ मेरो ड्याडीको घर हो साथीहरू, यो चाहिँ मेरो ड्याडीको घर हो है। अनि अब चाहिँ यता चाहिँ बे घर छ। अब यता बे घरमा चाहिँ जानुपर्ने हुन्छ हामी र मेरो बुढा अनि काकी होइन। अनि केही भन्नु न, कस्तो भयो आजको?
धेरै बजिरहेको छ, राम्रो भयो, यात्रा सफल रह्यो, तर यहाँ धेरै बिजाइसक्यो है यस्तो बस्ने ठाउँ चाहिँ। अनि हामीहरू सफल तरिकाले आइपुग्यौँ। अब चाहिँ बिहेमा घरमा पुगेर देखाउँछौँ। यहाँ म्युजिक बजिरहेको छ धेरै।
फाइनली हामी चाहिँ यहाँनिर बिहेमा चाहिँ आइपुगिसक्यौँ होइन। अनि लिम्बूको बिहे चाहिँ यस्तो हुन्छ। अनि हामीलाई चाहिँ पाहुना राख्ने ठाउँ चाहिँ यो यस्तो रमाइलो छ कि यति रमाइलो त हजुरहरूले देख्नु भएको छ कि छैन, हेर्नु होला लिम्बूको बिहे चाहिँ है। हामी चाहिँ फाइनली लिम्बूको बिहेमा आइपुगिसकेको छौँ। एकदम इन्जोय गर्नुपर्ने हुन्छ अब चाहिँ। मेरो चाहिँ होइन ड्याडीको भाइको छोरीको, मेरो दिदीको बिहे हो यहाँनिर चाहिँ। अब दिदीको बिहे चाहिँ बब्बाल मनाएर जानुपर्ने हुन्छ साथीहरू होइन। एकदम धुमधामसँगले मनाउने, त्यसपछि आजै जानुपर्ने हुन्छ। यता चाहिँ होइन तोङमा खानेलाई पिपा चाहिँ फेरि एक्स्ट्रा रहेछ साथीहरू, देख्नु सक्नुहुन्छ। अनि हामी चाहिँ तोङमा नतान्नेमा पर्यौँ होइन। अनि यता चाहिँ तोङमा तान्नु हुँदैछ।
बेहुलीको बाउ नै उनी हो।
ए सेवा।
चिनजान भनेको राम्रो हो नि फेरि।
हजुर हो त नि। यता चाहिँ बेहुलीको बाउ, तपाईँ चाहिँ हाम्रो काका पर्नुहुन्छ नि, काका। यता चाहिँ मेरो ड्याडी।
ड्याडी हो?
हजुर।
ठ्याक्कै।
ठ्याक्कै।
ए, ल, त्यसो भए।
हुनुपर्छ नि, अब भेटघाट चिनजान पनि हुनुपर्छ। अनि हौ। ल साथीहरू, यस्तै हो होइन, चिनजान गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ चिनेको छैन आफ्नो मान्छेहरू भनेको है। आज चाहिँ खुसी खुसी हुँदै चाहिँ अब मैले चाहिँ आफ्नो मान्छे चिन्नु पर्ने हुन्छ बिहेमा रमाइलो इन्जोय गर्दै। यहाँनिर चाहिँ मजाले लिम्बूको बिहेमा यस्तो हुन्छ। यसलाई चाहिँ के डान्स भन्छ साथीहरू, तपाईँहरूलाई थाहा छ? यसलाई चाहिँ च्याब्रुङ डान्स भन्छ, देख्नु सक्नुहुन्छ। यस्तो मजाले बजाइराख्नु भएको छ कि अङ्कलहरूले, बाजेहरूले है। मलाई चाहिँ साथीहरू यस्तो डान्स गर्नु आउँदैन, त्यही भएर चाहिँ म यहाँनिर हेर्न मात्र आएको छु। नाच्नु आउने भएको भए चाहिँ साथीहरू म आफै गएर नाचिदिन्थेँ। हेरौँ न त अब यहाँनिर है के के राख्नु हुँदो रहेछ त। यो च्याब्रुङ डान्स गर्ने मान्छेहरूलाई चाहिँ यहाँनिर के के राखिदिनु भएको छ, शिर उठाउने के के भन्छ नि, यसमा चाहिँ राखेको छ होइन। अनि एउटा दियो होइन, दुई यसमा चाहिँ राखेको रहेछ झर्के थाल, लोटा, दियो अनि रक्सीहरू, स्प्राइटहरू है। यसरी चाहिँ राखेर चाहिँ यो च्याब्रुङ डान्स चाहिँ सुरुवात हुँदो रहेछ साथीहरू। हजुरहरूलाई को कोलाई थाहा छ? देख्नुभयो साथीहरू, यस्तो रमाइलो हुन्छ कि लिम्बूको बिहेमा चाहिँ कस्तो। यहाँनिर मलाई आएर चाहिँ हेर्दाखेरि चाहिँ एकदम आनन्द लागिरहेको छ है। अब यस्तै हो कि साथीहरू, अब यहाँनिर बिहेमा चाहिँ अब गानाको साउन्ड पनि आइरहेको होला।
छोराले मजाले हेरिरहेछ कि यति यति आनन्दले हेरिरहेछ कि। भाइ कस्तो भइरहेछ? हेर्नु न, हेर्नु कस्तो कस्तो भयो? उता हेरेको हो, नाच्ने हो? ननाच्ने आउँछ नाच्नु? आउँदैन, त्यही भएर ननाच्ने। साथीहरू होइन, मलाई चाहिँ फेरि आउँदा आउँदै घाँटी दुखिरहेछ होइन, अनि त्यही दुखेर चाहिँ मैले चाहिँ यहाँनिर केही पनि खानु भइरहेको छैन। अनि त्यही भएर यहाँ चाहिँ हेर्न मात्र आएको हो है। यहाँ चाहिँ डान्स गर्नुहुँदैछ बाजेहरू होइन। यस्तो रमाइलो हुन्छ लिम्बूको बेमा चाहिँ। हजुरहरू पनि कतिले त इन्जोय गर्नुभएको होला। हाम्रो चाहिँ मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन, आफ्नै ड्याडीको भाइको बेमा, काकाको छोरीको बेमा चाहिँ मजाले एक्सपिरियन्स गर्नुपर्ने दिन हुन्छ नि त साथीहरू, त्यही भएर चाहिँ यति एक्सपिरियन्स गर्दैछु होइन। ओहो, यतातिर चाहिँ खाना सब्जी गर्ने ठाउँ रहेछ साथीहरू, यस्तो रमाइलो रहेछ, यस्तो रमाइलो। यहाँ चाहिँ फेरि साथीहरू कस्तो खालको चुल्हा हो मैले त बुझिनँ। यहाँ भिडियो बनाउनु मिल्छ?
मिल्छ, अब के गर्नु, मिल्छै भन्नु पर्ला।
ल साथीहरू, ओहो यहाँ त चुल्हा त यस्तो यहाँ त चुल्हा यस्तो खतरा हुँदो रहेछ साथीहरू होइन। खाना सब्जी गर्ने ठाउँ चाहिँ यहाँनिर यस्तो रमाइलो हुँदो रहेछ यतातिर चाहिँ। हजुर
नयाँ छ अब यसमा, अब नेपाल पुरा नेपालमै प्रचलित हुन्छ होला यो चुल्हा।
यो चुल्हा एकदमै राम्रो रहेछ।
राम्रो छ,
यो चुल्हा चाहिँ हेर्दाखेरि चाहिँ एकदम आनन्द लाग्यो होइन। धेरै धुवाले पनि नपोल्ने खालको बनाउनु भएको रहेछ चुल्हा चाहिँ साथीहरू। ल ठिक छ, अब चाहिँ गएर बस्नुपर्ने हुन्छ, धेरै डुल्नु पनि हुँदैन साथीहरू होइन। पाहुना मान्छे भएर धेरै डुल्यो भन्यो भने मान्छेहरूले के सोध्छ भनेर अब एकछिन चाहिँ बस्नु पनि पर्ने हुन्छ है त साथीहरू। हुर पनि लाउँदो रहेछ यो डान्स गर्दाखेरि चाहिँ।
ल है साथीहरू, फाइनली हामी चाहिँ बिहेको घरबाट खानासाना खाएर निस्क्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ घर टाढो भएको कारणले हामी चाहिँ अब धेरै यहाँ बस्ने बिहे घरमा बस्ने कुरा भएन, हामी चाहिँ चाँडै घर जानुपर्ने हुन्छ। यहाँदेखि गाडीमा चाहिँ 2 घन्टा 2.5 2-3 घन्टा लाग्छ।
हामीले चाहिँ ड्याडीहरूसँग पनि बिदा मागिसक्यौँ र यो बेघरको काकालाई पनि बिदा मागेर चाहिँ हामी आइसक्यौँ है साथीहरू।
मेरो बुढीको चाहिँ मित तेरी होइन, मित ड्याडीको मित काकाहरूको चाहिँ उसको छोरीको चाहिँ बिहे हो।
मितेरी छैन, दिदीको बिहे थियो। बिहे चाहिँ एकदम रमाइलो गर्यो भन्दा नि त्यस्तो अहिले नै चाहिँ साथीहरू अब टिका टालो।
यो छोरीको बिहे हो साथीहरू होइन। अनि यो रमाइलो भन्दा नि अब त्यो खासै हिजो चाहिँ रमाइलो थियो होला राति। हाम्रो त नानी पनि सानै छ, आउने कुरा भएन नानी लिएर। अनि आज दिउँसो एकछिन आएर चाहिँ हामी चाहिँ गयौँ होइन। ठिकठाक रमाइलो सफलै रह्यो यो चाहिँ।
यहाँनिर चाहिँ नि त साथीहरू अब कस्तो हो भने नि त अब खोइ टिका टालो चाहिँ अहिले नै चाहिँ सुरु भएको थिएन, त्यही भएर होइन अब हामीले चाहिँ लेखाइसकेर चाहिँ हामी खानासाना खाएर चाहिँ हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ।
घरतर्फ लाग्नु लागेको छौँ।
टाढो छ नि त साथीहरू, त्यही भएर बाटो चाहिँ। अनि हामी चाहिँ अब जाँदा जाँदै हो बाटोमा यहाँ हेर्नु त बिग्रेको हाम्रो गाडी।
हामी चाहिँ यहाँदेखि हिँड्नु लागेको थियौँ साथीहरू। यहाँ चाहिँ फेरि यहाँ हाम्रो दाईको चाहिँ यहाँ फेरि चक्का चाहिँ पङ्चरै भइसक्यो यता एउटा चाहिँ यता चाहिँ दाईलाई पनि दुःख भयो।
हाम्रो यस्तै छ साथीहरू हाम्रो जिन्दगानी चाहिँ होइन। अनि आउँदा आउँदै मेरो चाहिँ घाँटी दुखेर टन्सिलै भइसकेको छ साथीहरू। अब जाँदा जाँदै चाहिँ बाटोमा दबाई किनेर खानुपर्ने हुन्छ होइन।
ल है साथीहरू, अब फाइनली हामी घर पनि आइपुग्यौँ होइन। गाडी पनि बिग्रियो, हामीलाई दुःख पनि भयो। अनि खासमा चाहिँ कस्तो भयो भने यता चाहिँ छोरीको बिहे भएको कारणले होइन रमाइलो पनि ठिकठाक भयो। अनि हाम्रो चाहिँ घर टाढा भएको कारणले हामी चाहिँ चाँडै चाँडै आउनु पनि पर्ने भयो। नानी सानै छ होइन, अनि जङ्गलको बाटो आउनु पर्यो, गाडीमा आउँदै 3 घन्टा लाग्छ होइन। त्यही भएर हामी चाहिँ चाँडै आयौँ। अनि त्यो आउनाले चाहिँ बेहुला बेहुली हामी उताबाट हिँड्यौँ लगभग 1-2 बजीतिर हिँड्यौँ। अनि बेहुला बेहुली त्यति बेलासम्म पनि खोइ बसेको त हामीले देखेनौँ बेहुला बेहुली बस्ने ठाउँमा होइन भने हामी बेहुला बेहुलीसँग नै फोटो खिच्थ्यौँ होइन। अनि त्यस्तो सोचेको थियौँ हामीले चाहिँ, तर खिच्न पाएन। त्यही भएर यो भिडियो चाहिँ यस्तै भयो साथीहरू। हजुरहरूले हेरेर इन्जोय गर्नुभयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
यति भन्दै भिडियोदेखि बिदा हुन चाहन्छु। बाई।